पृथ्वीनारायण शाह राष्ट्र निर्माता हो। यो मुलुकको स्थापना गर्ने सबभन्दा ठुलो पुरुष, महापुरुष पृथ्वीनारायण शाह हो। आज हामी पृथ्वीनारायण शाहको दिवस मनाएर राष्ट्र दह्रो हुनुपर्छ, राष्ट्रवाद दह्रो हुनुपर्दछ, यो मुलुकको निर्मातालाई हामीले जय जयकार गर्नुपर्छ भनेर हामी यहाँ जम्मा भएका छौँ र यो उत्सव हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण, अत्यन्त ठुलो उत्सवको रूपमा हामी मनाइरहेका छौँ।
कतिौँ जन्मदिन हो थाहा छ यहाँलाई?
के अरे?
कतिौँ जन्मदिन हो
कसको जन्मदिन?
यो पृथ्वी जयन्ती?
303 जन्म।
थाहा रहेछ है।
धेरै लामो।
आज एकता 303 भन्नु।
मुख्य कुरा के हो भने 303 वर्ष, 3 वर्ष भयो कि भएन भन्ने कुरा भन्दा पनि नेपाल कत्रो भयो, नेपाल एक भएको, नेपालको एकीकरण, नेपालको सुरुवात र उहाँले पृथ्वीनारायण शाहले हुकुम भए अनुसार यो असली हिन्दुस्तान हो भनेर यो दिव्य उपदेशमा उल्लेख छ र यो मुलुकको महत्त्व सबभन्दा ठुलो निर्माता, सबभन्दा ठुलो मान्छे पृथ्वीनारायण शाह नै हो। उसको गौरव कसैले त्यो दाँजोमा आउन सक्दैन।
पृथ्वी जयन्ती मनाएर गणतन्त्र फाल्न सकिन्छ त?
कसरी कसरी?
पृथ्वी जयन्ती मनाएर गणतन्त्र फालेर राजतन्त्र लिएर आउन सकिन्छ त?
पृथ्वी जयन्ती मनाउनु सबैको साझा कुरा हो। पृथ्वी जयन्ती कुनै एक पार्टी, कुनै एक व्यक्तिको होइन, सम्पूर्ण राष्ट्रको हो। यो नेपालको, सम्पूर्ण नेपालको हो, सम्पूर्ण नेपाली।
एकताको कुरा पनि जोडेको थिएँ नि, तर हामीले यहाँ आउँदाखेरि चाहिँ एकता भन्दा नि टुक्रा टुक्रा आएको देख्यौँ कि, जसरी पृथ्वीनारायण शाहले एउटा छोटो छोटो राज्यलाई जोड्नु भएको थियो त्यस्तै देख्यौँ कि आज एकता देखिएन नि त।
पृथ्वीनारायण शाह त्यो पुरुष हो जसले विभाजित नेपाललाई 2224 राज्यहरू, पूर्व, किराँत, तलको मधेस सम्पूर्णलाई एक बनाउने त्यो अभियान सुरु गर्ने व्यक्ति, त्यो ठुलो व्यक्तित्व पृथ्वीनारायण शाह।
यहाँले सम्झिँदा चाहिँ कसरी सम्झिनु भएको छ उहाँलाई?
सुनिन?
सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहलाई?
संविधान किन मान्दैन? संविधानले पृथ्वीनारायण शाहलाई त मान्छ मान्छ। अब गणतन्त्र भयो मुलुक, त्यो भिन्दै कुरा हो, तर राष्ट्र निर्माता त राष्ट्र निर्माता हो नि। त्यसैले पृथ्वीनारायण शाहको व्यक्तित्व कसैले पनि घटाउन सक्दैन, चाहे यो मुलुक गणतन्त्र होस्, चाहे यो अरू चिज होस्। नेपालको सबभन्दा महत्त्वपूर्ण बडा पुरुष पृथ्वीनारायण शाह नै हो।
हाम्रो उत्सवको दिन, नेपाली नाम र पहिचान प्राप्त गरेको दिन, त्यसैले त हामीले उत्सवको रूपमा मनाइराखेका छौँ नि।
अब हिजो अस्ति सार्वजनिक बिदा पनि दिएको थिएन, पोहोर सालदेखि सार्वजनिक बिदा पनि दिएको छ, यसलाई कस्तो गर्नु?
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो शक्तिको रूपमा नेपाली जनताले स्थापित गर्ने हो भने गुमेका हाम्रा पहिचान, मूल्य, मान्यताहरूको स्थापना गर्न कस्तो भूमिका खेल्दो रहेछ भन्ने कुराको एउटा उदाहरण हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा भन्दा अलिकति मात्रै बलियो स्थान प्राप्त गर्ने बित्तिकै हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा औपचारिक रूपमा घोषणा गर्न सरकारलाई बाध्य बनायौँ र भोलि नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्यो भने अरू पनि हाम्रो चाहिँ गुमेका मान्यताहरू स्थापित गर्ने, देशलाई हाम्रो जीवनकालमै सुखी र समृद्ध बनाउने, देशभित्रै रोजगारी सिर्जना गर्ने काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण हो। र अहिले सरकारले बाध्य भएर जुन पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गरेको छ, यसलाई घोषणामा मात्रै सीमित राख्नुहुन्न। सरकारले औपचारिक कार्यक्रमहरू समेत गर्नुपर्छ, पाठ्यक्रमहरूमा समेत पृथ्वीनारायण शाहका विषयलाई समावेश गरेर जानुपर्दछ र पृथ्वीनारायण शाहको महत्त्वको बारेमा देशवासीलाई जानकारी गराउने कार्यक्रमहरू पनि गर्नुपर्दछ भनेर म आग्रह गर्न चाहन्छु र नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित हुनुपर्दछ भन्ने माग पनि गर्न चाहन्छु।
अहिले जसरी नेपालको मान प्रतिष्ठा घट्दै गएको छ होइन, यो पार्टीबाट, यो पृथ्वीनारायण शाहबाट पार्टीहरूले सिक्नुपर्ने सन्देश चाहिँ के हो?
पृथ्वीनारायण शाह एक व्यक्ति मात्र होइनन्, उनले एउटा भूगोल मात्रै एकीकरण गरेनन्, उनले एउटा कम्प्लिट राष्ट्र दिएर गएका छन्। पृथ्वीनारायण शाह एकीकरणकर्ता मात्रै हुने एउटा कम्प्लिट प्याकेज हुन्। एउटा भूगोल निर्माणपछि त्यसलाई कसरी समृद्ध बनाउन सकिन्छ, त्यो भूगोलका नागरिकहरूलाई कसरी सुखी बनाउन सकिन्छ र यो देशलाई सदियौँसम्म कसरी जीवन्त राख्न सकिन्छ भन्ने दिव्य उपदेश समेत नीति समेत दिएर गएका छन्। नेपाललाई कसरी आर्थिक रूपले सबल बनाउनुपर्छ, दुई छिमेकीहरूको बीच यो देशलाई कसरी सुरक्षित राख्न सकिन्छ, सम्बन्ध कसरी विस्तार गर्न सकिन्छ, यो देशको बस्ती विकास कसरी गर्न सकिन्छ, सहरको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा कुनै युनिभर्सिटीमा पढ्नु पर्दैन। मैले यसभन्दा अगाडि पनि भनेको छु, दिव्य उपदेश पढे पुग्छ। दिव्य उपदेश मात्रै पढ्ने हो भने यो देश कसरी बनाउने भन्ने कुरा अरूतिर कहीँ सिक्न जानु पर्दैन।
हस्, धन्यवाद।
राष्ट्रिय एकता दिवस
राष्ट्रिय एकता दिवस किन छैन?
खोइ त एक ठाउँ आउनुभएको राष्ट्रवादीहरू
हामी आछौँ।
किन भयो? हामी आउँदैछौँ।
तपाईँ जस्तो पत्रकारले यही कुरा सोध्नुहुन्छ, हामी यही जवाफ दिन आएको।
हाम्रो हामी होइन, हामीले जिल्ला जिल्लामा नगरौँ, हामीले जिल्ला जिल्लामा सुन्नु न, हामीले जिल्ला जिल्लामा सुन्नु न, मैले यो प्लिज प्लिज मेरो कुरा, पूर्व सुरक्षाकर्मी परिषद नेपालले प्रत्येक
कहिले भोजन गृह, कोही भृकुटी मण्डप, कोही गौशाला, कोही भद्रकाली।
मलाई जवाफ दिनुहोस्।
जिल्लामा चाहिँ परिपत्र गरेको छ।
हामी जवाफ
आज सिन्धुलीमा भइरहेछ, ललितपुरमा भइरहेछ, भक्तपुरमा भइरहेछ, काभ्रेमा सुन्नु न, काभ्रेमा भर्खर, काभ्रेमा बिहान भर्खर गरेर आएको हो।
छ नि, हाम्रो भक्तपुर सबै ठाउँमा छ। तपाईँ आउनु भक्तपुर किन जानु भएन तपाईँ?
प्रत्येक जिल्लामा छ हाम्रो, प्रत्येक जिल्लामा भइरहेको छ है। तर एउटा कुरा म के भन्न चाहन्छु पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट भने, आज राष्ट्र
हेमशङ्करजी सुन्नु न, राष्ट्रिय एकता दिवस भनिन्छ, सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्थाहरू एक ठाउँमा किन नआएको होलान्?
यो आउँछ, आउने दिन आउँछन्, आउनुपर्छ, आउँछन्, आउनुपर्छ, आउँछन्,
खुरुक्क उफ्रेर हुँदैन नि, आउनु पर्यो नि, ल्याउनु पर्यो।
कहिले कहिले आउने?
अब आउँछन्, ढिला भइसक्यो।
ढिला भइसक्यो।
एक दिन नेपाल चाहिन्छ, एक दिन नेपाल चाहिन्छ भने नेपाल सुन्नु, म एकछिन भन्नु, नेपाल चाहिन्छ भने है, एकछिन मलाई भनिदिनु, अनि अरू अरू भन्नु होला है।
कहिले वर्ष ठ्याक्कै तोकेर भन्नु पर्यो सर।
नेपाल चाहिन्छ भने, नेपाल राष्ट्र स्वाधीनता, सार्वभौमिकता र स्वतन्त्र राष्ट्र चाहन्छन् भने नेपाल आजको दिनलाई जसरी नेपालीले गर्व गर्छन्, जो कोही नेपालीले आफू नेपाली भएको गर्व महसुस गर्छन् र राष्ट्रको अस्तित्व जुन कायम भयो, जुन राष्ट्र निर्माताले राष्ट्र निर्माण गरेको विषयलाई एउटा गौरवमय इतिहासको रूपमा मान्छन् भने सबै नेपाली एकजुट आजको दिनमा हुनैपर्छ। आज तर दुर्भाग्यवश आज दलका कुनै पनि नेताहरूले अहिलेसम्म मैले फेला पारेको छैन, केही सांसदहरूले बाहेक होइन, काभ्रेका गोकुल मान्य गोकुलले चाहिँ दिनुभयो बाहेक दलका प्रमुखले सम्मान्य केपी ओलीज्यूले, प्रधानमन्त्रीज्यूले, राष्ट्रपति, उपराष्ट्रपति र अहिले कुनै पनि दलका पूर्व प्रधानमन्त्रीज्यूहरूले कसैले पनि राष्ट्रिय एकता दिवसको बारेमा शुभकामना दिएको पाइँदैन। अस्ति क्रिसमस डेको दिन उहाँहरूले तुरन्त लर्को लागे, लेनिन जयन्तीको दिन, मार्क्सको जयन्तीको दिन होइन, कार्ल मार्क्सको जयन्तीको दिन, माओको जयन्तीको दिन अनि माओ सेतुङ जन्मेको दिनमा शुभकामना दिन्छन्। माओ सेतुङ जन्मेको दिन भने त्यो दिन चाहिँ दिन्छन् भने आज सिङ्गो राष्ट्रको अस्तित्व कायम भएको दिन, आज जसलाई नेपाली बनायो त्यो दिनलाई शुभकामना नदिने यस्ता नेताहरू धिक्कार छ। यिनीहरू नेपाली नागरिक होइनन्, यिनीहरू नेपाली नागरिकै होइनन्।
खल्तीमा नेपाली नागरिकता बोक्ने नेपाल
यो एउटा क्वेसन सर, एउटा क्वेसन, जस्तो पृथ्वी जयन्ती नमनाउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो नेपाली भएको गर्व महसुस नगर्ने नेपाली होइनन् तिनीहरू,
धिक्कार तिनीमाथि धिक्कार।
यो पृथ्वी जयन्ती कतिपय समूहले मनाउँछ, कतिपयले मनाउँदैन है।
धिक्कार छ भन्न चाहन्छु।
अनि
एक्सक्युज मी, हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल यस्तो किसिमको संस्था हो जुन यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल तपाईँहरू सबै पत्रकार मित्रहरू यहाँ तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ, कृष्णप्रसाद सिटौला गृहमन्त्री छँदाखेरि यो विधा कट्टा भएको थियो। तर जब पूर्व सुरक्षाकर्मी परिषद नेपाल गठन भयो, त्यसपछि हामीले राष्ट्रपति प्रधानमन्त्रीदेखि सांसद भवनसम्म हामीले पत्र पठायौँ।
दलका सबै ठाउँमा
सबै दलहरूलाई हामीले प्रत्येक दलको कार्यालयमा हामीले पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट हामीले पत्र पठायौँ।
सुरक्षा निकायलाई पनि, सेना प्रहरी सबैमा
त्यो वर्ष सेना प्रहरी सबैलाई हामीले पत्र पठायौँ। त्यो वर्ष सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ 19वटा नगरपालिकाले बिदा घोषित गर्नुभएको थियो। तर त्यही वर्ष फेरि संसद भवनमा केही राजनीतिक दलका नेताहरूले संसद भवनमै यो राष्ट्रिय एकता प्रतीक यो बिदा दिनुपर्छ भनेर भनिसकेपछि त्यसपछि पछिल्ला दिनहरूमा आएर अहिले तपाईँहरू सबैलाई थाहा छ यो जुन राष्ट्रिय एकता दिवसको चाहिँ आज घोषणा भएको छ।
यो देखाउनु पर्यो।
आज होइन, यो केही वर्ष अगाडि घोषणा भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ केही पत्रकार मित्रहरूले हाम्रो संस्था एकता कहाँ छ त भनेर यहाँ एक दुईजना पत्रकार सोध्नु भएको थियो। हामीलाई सोध्नुहुन्छ भने हाम्रो 77 जिल्लामा हाम्रो आज कार्यक्रम छ। हाम्रो यो काठमाडौँ जिल्लामा जे छ हाम्रो नगरपालिकामा पनि छ। जति हामी यहाँ भेला भएका छौँ, पूर्व सुरक्षाकर्मी परिषद नेपाल र यहाँ विभिन्न सङ्घ संस्थाका मान्छेहरू हामीसँग आबद्ध हुनुहुन्छ। हामी कुनै राजनीतिक दललाई गाली गर्दैनौँ, हामी कुनै राजनीतिक दलसँग आबद्ध हुँदैनौँ। तर यो देशलाई कोही कसैले पनि खेलाउनाको रूपमा मान्छ र यो देश र जनतालाई आघातको रूपमा काम गर्छ भने अब पूर्व सुरक्षाकर्मी परिषद यति मात्र होइन, हामी सडकमा पनि निस्किन तयार छौँ। हामी त्यसै भएर हामी सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छौँ, राष्ट्र र राष्ट्रियताको लागि भोट दिनुहोस्। पूर्व सुरक्षाकर्मीको जय।
ल नमस्ते, किन डराउनु भएको बोल्नलाई भयो पहिला यो भन्नु त?
नमस्कार। है डराउनु चाहिँ किन डराउनु?
अनि किन त आज त जन्मदिन होइन पृथ्वी जयन्ती?
लिने हो। ए
कति हो जन्मदिन थाहा छ तपाईँलाई?
303 पृथ्वी जयन्ती।
303 हो। ओके, उत्साह कस्तो देखिरहनु भएको छ यहाँ?
उत्साह अहिले भर्खर यो पुसको कठाङ्ग्रिँदो जाडो भर्खर घाम लागेको छ। केही बेरपछि नारा जुलुससहित ठुलो चाहिने रूपमा जुलुसहरू आउँदैछ। महाराज धीराज अब बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303 जन्म जयन्ती भव्य र सभ्य तरिकाले मान्नलाई सम्पूर्ण चाहिने देशभक्त नागरिकहरू स्वतःस्फूर्त रूपमा आइरहनु भएको छ। 75 जिल्लामा चाहिने जयन्ती भव्य रूपमा मनाइरहनु भएको छ ठाउँ ठाउँमा पृथ्वी जयन्ती। यो चाहिँ एउटा अब राष्ट्र निर्माता एकताको प्रतीक नेपाली जनताको भन्ने सबैलाई थाहा भएकै कुरा हो, विश्व जगतलाई पनि थाहा छ।
के छ यो पृथ्वी जयन्ती मनाएर राजा फर्किन्छन्?
होइन, यो राजा फर्किने र नफर्किने कुरा गौण कुरा हो होइन। राजालाई चाहिँ नि जहाँसम्म छ आवश्यकता हो कि होइन देशको भन्ने कुरा चाहिँ नि मुख्य कुरा हो। अहिले यतिखेर के भइराखेको छ, राजनीतिक दल पार्टीहरूले के कसरी चाहिँ नि यो देशलाई लथालिङ्ग भद्रगोल बनाएका छन् भन्ने त विश्व जगतदेखि लिएर नेपालका कुना काप्चामा सम्पूर्ण तब्काका नेपाली जनताहरूले देखिरहेको हुनाले राज संस्थाको एकदम अत्यावश्यकता छ। त्यसको सवालमा भू राजनीतिको कारणहरू पनि छन्। भू राजनीतिक पनि अहिलेको बदलिँदो परिस्थितिमा मिल्दै गइरहेको छ र नेपाली जनता राज संस्थाको पक्षमै छन्। यहाँ उपस्थित हुनु र नहुनुसँग भन्दा पनि नेपाली जनताको भावना के हो, किन महाराज धीराज सरकार जता सवारी हुनुहुन्छ त्यहीँ स्वतःस्फूर्त नागरिकको किन भिड भयो भन्ने कुरा सबैलाई, तपाईँहरूलाई पत्रकारहरूलाई पनि थाहा भएको कुरा हो। यहाँ हामी उपस्थित हुनेलाई मात्रै भन्दा पनि अझ तपाईँहरूलाई बढी थाहा हुन्छ, देखिरहनु भएकै होला जस्तो लाग्छ मलाई।
ल नमस्ते नमस्ते।
ल भन्नु के भन्नु। नमस्ते।
ओके, के गर्नु आउनुभयो?
आज पृथ्वीनारायण शाहको 303औँ जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा बडा महाराज राजप्रति श्रद्धा सुमन गर्न म यहाँ आएको हो।
जन्मदिन? ओके, कतिको उत्साहित हुनुहुन्छ त?
म धेरै उत्साहित छु। अहिलेको परिवर्तित अवस्थामा विशेष गरी हामीलाई फेरि हामी कता कता फेरि युनिफाइड हुन जरुरी जस्तो म देख्छु। विभिन्न पार्टी विभिन्न स्वरूपमा छौँ, विभिन्न विखण्डनतिर हामी लागिरहेको बेलामा पृथ्वीनारायण शाहको योगदान, पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश चाहिँ अहिले पनि त्यत्तिकै औचित्यपूर्ण छ जस्तो लाग्छ मलाई।
ओके, यो अहिले आजको जुन जन्म जयन्ती तपाईँहरूले मनाइरहनु भएको छ नि, धेरैजनाले गणतन्त्रलाई पनि गाली गरिरहेका छन् के, किन एउटा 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 तन्त्रलाई गाली गरेर अर्को तन्त्रलाई चाहिँ राम्रो भन्न पाइन्छ त?
अब हामीले छैन है, हामीले त्यस्तो त हामीले गाली गरेको मैले त देखिनँ। तर अब अहिले 46 साल 62 63 पछि आजसम्म आउँदाखेरि देशको अवस्थालाई हेर्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने आम जनता पनि निराश छन् र आम जनताले पनि गाली गर्नु स्वाभाविकै हो भने के किनभने हामीले जुन सार्वजनिक सेवा सुचारू हुनुपर्ने यस्ता चिजहरू भ्रष्टाचारका जुन दिन प्रतिदिन घटनाले गर्दा म मात्रै होइन, तपाईँहरू जस्तो पनि आम नागरिक पनि अलिकति आक्रोश छन् जस्तो लाग्छ यो व्यवस्थाप्रति। किन यो व्यवस्था सही थियो र सही हुन्छ भनेर अहिलेसम्म त हामी धेरै परिवर्तन आइसक्नु पर्ने खासै देखिन। अब तपाईँले हेर्नु वैदेशिक लोनदेखि असमान सन्धिहरूका कैयौँ कुराहरू निस्किरहेछन्, त्यसले गर्दा यो गणतन्त्र चाहिँ अभाव सिद्ध जस्तो भइसक्यो जस्तो मलाई लाग्छ।
जस्तै एकताको कुरा आयो नि, एकता छ त भने, किनभने छुट्टा छुट्टै आएको देख्यौँ कि हामीले पनि आफै यहाँ बस्दाखेरि पनि।
एकता बडा महाराज पृथ्वीनारायण शाहले जुन सूत्रपात गरेको थियो चार रात वर्णको फुलबारीको कुराहरू, अहिले हामी कता कता त्यही पृथ्वीनारायण शाह जसले देश एकीकरण गरेर तपाईँ हामी एउटा प्राउडली नेपाली भन्न हामी सक्षम भइरहेको अवस्थामा पृथ्वीनारायण शाहलाई नै गाली गर्ने एउटा समूह छँदैछ। त्यो
होइन, मैले भनेको यहाँले आफूले अलिकति बुझ्नु भएन। जस्तै एकता छ र भनेर सोधेको थिएँ नि, जस्तै यहाँ चाहिँ दलका व्यक्ति भएर आए कि यहाँ चाहिँ पृथ्वीनारायण शाहलाई सम्झेर आएको देखेनौँ नि त, झन्डा बोकेर आयो नि त, नेपाली झन्डा बोकेर आउनु पर्थ्यो नि त आज, होइन र भने?
यो समूहमा मैले पनि यो देखेँ, कोही हामी जस्तो राप्रपा कार्यकर्ता पनि छन् भने आम मैले धेरै मान्छे देखेँ त्यो हामी सब पार्टीसँग आबद्ध हुनुहुन्न, तैपनि उहाँहरू आउनुभएको चाहिँ मैले देखेको छु है। यसमा चाहिँ बिहानदेखि यहाँ भिड चाहिँ त्यत्तिकै लागिरहेछ। ठाउँ ठाउँमा विभिन्न जिल्लाहरूमा पनि पृथ्वीनारायण शाहको राप्रपाले मात्रै होइन, अरू आम सर्वसाधारणले पनि अब पृथ्वीनारायण शाहको उहाँको देनलाई अब बल्ल फिल गर्ने गरिरहेछन् जस्तो मलाई लाग्छ। यो दिनानुदिन यो चाहिँ बढिरहेकै क्रममा छ, घट्ने क्रममा छैन।
के छ तपाईँहरूले राज संस्था फिर्ता ल्याउन सक्नुहुन्छ त?
हजुर, होइन, अब यसमा त हामीले अबको विकल्प राजा बाहेक अरू केही हुन सक्दैन जस्तो हामीले देख्यौँ।
राजालाई फिर्ता ल्याउन सक्नुहुन्छ त?
46 सालदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि राजा हुँदाको देश र अहिलेको देशमा त हामी प्रश्नै छ। त्यो ठुल्ठुला पार्टीका नेताहरूले कार्यकर्ताहरूलाई चाहिँ यो फिलिङ त आइसकेको छ जस्तो लाग्छ। हस् हजुर, हस्, धन्यवाद।
के हो आज, के हो र सर?
आज यहाँ पृथ्वी जयन्तीको अब राजाको जन्मदिन हो।
जन्मदिन मनाउन आएको तपाईँ? कति हो जन्मदिन वा?
अब यो खै अब सबै अब कति हो अब त्यहाँ लेखेको छ।
कति हो जन्मदिन थाहा छैन तपाईँलाई? ए, कसले बोलाएर आएको तपाईँ?
हामी विश्व हिन्दू महासङ्घ
ए, तपाईँ विश्व हिन्दू महासङ्घ। तपाईँको नाम?
शिव अवतारी लामा सोलुखुम्बु।
ए, अब देशमै हिन्दू मासिएको अवस्था छ, के भन्नु चाहनुहुन्छ?
अब देशको अवस्था अब यस्तो छ, यो जनतालाई दोष दिएर हुँदैन, सबै नेताहरूले गर्दाखेरि जनता पनि दुःख पायो, धर्मलाई पनि धेरै अप्ठ्यारो भइसकेको छ। देशको नाजुक छ, तर देश बनाउनु पर्यो, देशलाई स्वस्थ गर्नु पर्यो, कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्यो, जनतालाई उत्थान गर्नु पर्यो। के हाम्रो भनाइ नै त्यो हो। धार्मिक क्षेत्रबाट नि
देश जोगाउनलाई हिन्दू राज्य चाहिन्छ कि चाहिँदैन?
हिन्दू राष्ट्र अब एउटा गाडीको दुईटा पाङ्रा, बुद्ध र हिन्दू एउटै हुन्, एउटा गाडीमा दुईटा पाङ्रा।
त्यो भने के बुद्ध चाहिँदैन भने?
होइन होइन, चाहिने हो, एउटा गाडीमा दुईटा पाङ्रा, बुद्ध र हिन्दूमा कुनै फरक हुँदैन।
चाहिन्छ। बुद्ध पनि चाहियो, हिन्दू पनि चाहियो, अनि दुइटै कुरा सम्भव छ त?
चाहियो, दुई चाहियो,
हिन्दू राष्ट्र कसरी कसरी भन्नुहोस् त थोरै।
सम्भव हुन्छ, किन हुँदैन? बुद्ध जन्मेको यो देश, पशुपतिको यो देश, अनि भगवान् बुद्धले पनि यत्रो विश्वमा शान्ति ल्याएको छ, कम हो त? अब हिन्दूमा पनि त्यो ल्याउनु पर्छ। देशको परिभाषा धर्मले चाहिँ थामेको छ, अरू राष्ट्रमा कैयौँ धर्मले चाहिँ अगाडि बढेको छ। Thailand, Taiwan, Japan, Singapore, Malaysia, अहिले चाइनामा रुद्राक्ष बुद्धचित चाइना कम्युनिस्ट भन्छ, चाइनाले हुरुङ लागेको छ, नेपाललाई कत्रो विकास गरेको छ।
भनेपछि बाहिर देश बुद्धिको सिद्धान्तमा चाहिँ आधारित छ भन्न खोज्नु भएको हो।
हो, धर्मले गर्दा विकास भयो। नेपाल पनि त्यस्तै धर्म क्षेत्रमा विकास हुनुपर्छ। नेपाल उहिले ऋषिहरूले गरेको, ऋषि मुनिहरूको तपस्या, यो देश भनेको भूमि शिवजीको राष्ट्र, पशुपतिनाथ आराष्ट्रदेव भगवान
हस्, धन्यवाद, धन्यवाद यहाँलाई यो जन्मदिन मनाउनु है।
बनाउनु पर्छ। पृथ्वी जयन्तीको जन्मदिन।